नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे 2 तले 3 आनामा बनेको 12 बाई 12 पिल्लर भएको घर लिएर आएको छु। काठमाडौँ जोरपाटी दक्षिण ढोका ग्रिन हिल सिटी हाउसिङ नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ। बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरू साथ दिनुहोला। केही समस्या परेको कारण वरिपरि चलेको भावभन्दा निकै नै सस्तोमा यो घर बिक्रीमा आएको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्यहरू पनि देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो स्लाइडिङ गेट रहेको छ भने यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 10 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पश्चिमी मोड रहेको छ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यहाँहरूले यो साइडमा सानो खालको एउटा गाडी पार्क गर्न सक्नुहुनेछ। यो साइडमा पनि यहाँहरूले बाइकहरू पार्क गर्न सक्नुहुनेछ भने केही सानो गार्डनहरू बनेको पाउन सक्नुहुनेछ भने मुनिको फ्लोरमा यहाँहरूले दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम रहेको छ। सेम माथिको जस्तै रहेकोले तपाईँलाई देखाएन, सिधै माथि देखाउनेछु। आउनुहोस् माथि हेरौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको टाइलहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो फर्स्ट फ्लोर रहेको छ, फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। बाहिरपट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ भने यो घरमा झ्याल ढोका काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने आउनुहोस् ढोकामा पनि जाली खापाहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा क्रिम कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी साइडपट्टिको बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर यहाँहरूले दुईतिर झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यतापट्टि टेबलहरू राखेर फराकिलो नै पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले क्रिम कलरहरू लगाएर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर कम्बोर्ड फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि यहाँहरूले राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर दराजहरू राखेर टेबलहरू राखेर पनि यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ भने बेडरुमहरू यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। 12 बाई 12 पिलर भएको 3 आनामा बनेको घर रहेको छ। केही समस्याको कारण निकै नै सस्तोमा वरिपरि चलेको भावभन्दा पनि एकदमै मिलाएर दिने घरधनीले बताउनु भएको छ। अब म तपाईँहरूलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि एउटा बेड, यो साइडमा एउटा बेड राखेर यहाँले बिचमा दराज, यतापट्टि साइडमा दराजहरू राखेर केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने फराकिलो नै बेडरुम यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको फ्लोरमा पनि सेम डिजाइन रहेको छ भने मुनिको फ्लोरमा यहाँहरूले दुईवटा बेडरुम, एउटा किचन रुम, एउटा सेम यहाँको जस्तै एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको मार्बलहरू लगाएको पाउन सक्नुहुनेछ, प्लस स्टिलको रेलिङ पाउन सक्नुहुनेछ भने यदि तपाईँहरू काठमाडौँ जोरपाटी दक्षिण ढोकातिर 2 करोडभन्दा मुनिको घरको खोजीमा हुनुहुन्छ भने 12 बाई 12 पिलर भएको घर रहेको छ। यो माथि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने बाहिरपट्टि कौसीमा यहाँहरूले फुलहरू रोपेर राम्रो सजावट गरेको पाउन सक्नुहुनेछ भने यो माथि एउटा रुम चाहिँ यहाँहरूले टस हालेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो डाइनिङ रुम रहेको छ भने यो डाइनिङ रुम निकै नै फराकिलो पाउन सक्नुहुन्छ यहाँहरूले। यो पूर्वीपट्टि फर्काएर बनेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले एउटा हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। यो पूर्वीपट्टि चाहिँ यहाँहरूले किचन रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुन्छ भने किचन सेटलामा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। टप फ्लोरमा यहाँहरूले एउटा डाइनिङ हल, एउटा किचन रुम प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा चाहिँ यहाँहरूले प्यान युज गरेर बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। वासिङ मेसिनहरू राखेर यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुन्छ भने ठुलो खालको एउटा बेड राखेर यहाँहरूले भित्रभरिकै एउटा दराज राखेर यतापट्टि सोफा सेटहरू राखेर पनि केही खुला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। माथि छतमा यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुनेछ भने प्लस 1000 लिटरको एउटा ट्याङ्की पाउन सक्नुहुनेछ। काठमाडौँ जोरपाटी दक्षिण ढोका ग्रिन हिल सिटी हाउसिङ नजिकै 3 आनामा बनेको 12 बाई 12 पिल्लर भएको वरिपरि चलेको भाउभन्दा निकै नै सस्तोमा मिलाएर दिने घरधनीले बताउनु भएको छ भने यो घरमा जम्मा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 98 लाख बताउनु भएको छ भने यहाँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि यहाँहरू 2 करोडभन्दा मुनिको घरको खोजीमा हुनुहुन्छ भने यो घर यही समस्याको कारण निकै नै सस्तोमा बिक्रीमा आएको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।